भर्ब्स। भर्ब्स भनेको के हो त? नेपालिमा भर्ब्सलाई क्रिया भनिन्छ। सर्वप्रथम कुनै पनि English sentence, simple sentence, simple sentence, positive sentence अथवा अफर्मेटिभ सेन्टेन्स बनाउनको लागि subject plus verb plus object अथवा subject plus auxiliary verb plus main verb plus object. अब सब्जेक्ट भन्ने के हो त्यो कुरा हामीलाई थाहा छ। सब्जेक्ट भनेको कुनै पनि नाउन अथवा प्रोनाउन शब्दलाई के भनिन्छ? सब्जेक्ट भनिन्छ। यो काम गर्ने व्यक्ति अथवा वस्तु हो भनेर बुझ्न सकिन्छ। एक्जुलरी भर्ब भनेको नेपालिमा सहायक क्रिया भनिन्छ। यसले सब्जेक्टले कुन समयमा काम गरिरहेको छ अथवा गर्दैछ भन्ने कुराको जानकारी एक्जुलरी भर्ब सहायक क्रियाले गराउने गर्छ। यस्ता सहायक क्रियाहरू थोरै हुन्छन्, हामी छिटो सिक्न सक्छौँ। एक्जुलरी भर्बहरू के के हुन् त? Is, am, are, was, were, be, being, been, has, have, had, do, does, did, can, could, shall, should, may, might, will, would, must, has to, have to, had to आदि के हुन् त? एक्जुलरी भर्ब हुन्, सहायक क्रिया हुन्। अर्को छ मेन भर्ब। मेन भर्ब भनेको हामीलाई थाहा छ, यो दैनिक रूपमा प्रयोग गरिन्छ। मेन भर्ब बिना कुनै सेन्टेन्स बन्दैन। हामीले दैनिक रूपमा गरिने कामहरू भर्बको आधारबाट हामीलाई जानकारी मिल्छ। हामी बोल्नुपर्दा भर्ब प्रयोग गर्नुपर्छ, त्यसैले मेन भर्ब चाहिँ महत्त्वपूर्ण छ। यिनीहरू धेरै हुन्छन्, हामी एक दिन दुई चारवटा सिकेर काम चल्दैन। हामीहरू सधैँ थोरै थोरै गरेर सिक्दै र धेरै याद गर्ने कोसिस चाहिँ गर्नुपर्छ। यी मुख्य भर्बको बारेमा आज हामी कुरा गर्नेछौँ। कति प्रकारका हुन्छन्, इङ्ग्लिसमा कस्तो समयमा कुन भर्बको प्रयोग गर्ने, भर्बलाई कसरी प्रयोग गर्ने, यसका फर्महरूको बारेमा एक एक गरेर हामी आज मेन भर्बको बारेमा कुरा गर्नेछौँ। सामान्यतः भर्ब भनेको कुनै व्यक्ति वा वस्तुको काम गराइलाई बुझिन्छ अथवा सामान्य भाषामा नेपालिमा काम भनेर बुझिने सबै शब्दलाई भर्ब भनेर चिन्न सकिन्छ। जस्तो काम के के हुन्छन् त भन्दा खानु, बस्नु, हिँड्नु, हेर्नु, जानु, आउनु, खेल्नु आदि यी के हुन् भन्दा भर्ब हुन् भनेर बुझ्न सकिन्छ। जस्तै कुनै उदाहरण हेरौँ। प्ले भनेको खेल्नु, इट भनेको खानु, गो भनेको जानु, कम भनेको आउनु, रिड भनेको पढ्नु, लुक भनेको हेर्नु, गिभ भनेको दिनु, टेक भनेको लिनु, लाफ भनेको हाँस्नु, क्राई भनेको रुनु। कुनै पनि शब्द नेपालिमा भन्दा अन्त्यमा नु आउँछ भने सजिलरी चिन्न सकिन्छ यो भर्ब हो भनेर। याद गर्नुहोला, कुनै पनि नेपाली शब्दमा भन्दा अन्त्यमा नु लाग्छ भने यसलाई भर्ब भनिन्छ। Subject plus auxiliary verb plus main verb plus object यो त छँदै नै छ, हामीलाई याद छ। नु लाग्ने भर्बलाई विभिन्न पाँच भागमा बाँडिएको छ, V1, V2, V3, V4 र V5। जस्तो प्ले भनेको खेल्नु के हो त? V1। Played भनेको खेल्यो V2, played भनेको खेल्यो V3 हुन्छ, तर यहाँ खेलेको भन्ने लाग्छ। प्लेइङ भनेको खेलिरहेको हो र प्लेज भनेको खेल्छ। कुनै पनि एउटा व्यक्तिलाई भन्नुपर्दा प्लेजको प्रयोग गरिन्छ। त्यस्तै स्टोप भनेको रोक्नु, स्टोप्ड भनेको रोक्यो, स्टोप्ड भनेको रोकेको V3, stopping भनेको रोकिरहेको र स्टोप्स भनेको रोक्छ। गो भनेको जानु, वेन्ट भनेको गयो, गोन भनेको गएको, गोइङ भनेको गइरहेको, गोज भनेको जान्छ। यसमा पनि के देख्छौँ हामी? दुई तरिकाका भर्बहरू देख्छौँ। के छ? प्लेमा V2 र V3 बनाउँदा उस्तै छ र गोमा V2 र V3 बनाउँदा अलग छ। यसरी हामी बुझ्नुपर्छ। माथि प्लेमा V2 र V3 बनाउँदा सेम छ र गोमा चाहिँ V2मा वेन्ट छ गोमा भने V3मा गोन छ। अब यो के हुन् त, यो कसरी हुन्छ त भन्दा हामी यसको बारेमा छोटकरीमा सिक्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ है त। यी भर्बहरूमध्ये पनि दुईवटा भर्बहरू हुन्छन्। मुख्य भर्बमा दुई प्रकार हुन्छन्। एउटा हुन्छ रेगुलर भर्ब। अब रेगुलर भर्ब कस्तोलाई भनिन्छ? कुनै पनि भर्बलाई V2 अथवा V3 बनाउँदा V1 को अन्त्यमा ed प्रयोग गरिन्छ भने त्यो भर्बलाई रेगुलर भर्ब भनेर भनिन्छ भनेर बुझ्नुपर्छ। V1लाई V2 र V3 बनाउँदा अन्त्यमा ed लगाइन्छ भने त्यो रेगुलर भर्ब हो भनेर बुझ्नुपर्छ। अर्को छ इरेगुलर भर्ब। कुनै पनि भर्बलाई V2 अथवा V3 बनाउँदा ed नथपी अरू नै तरिकाबाट बनाइन्छ भने त्यसलाई इरेगुलर भर्ब भनिन्छ। ed नथपिकन अरू नै टेक्निकबाट बनेको शब्दलाई के भनिन्छ? V2 र V3। जस्तो गो भनेको जानु V1, went भनेको गयो V2, र गोन भनेको गएको V3। यो अरू नै तरिकाबाट छ, त्यसैले यो इरेगुलर भर्ब भयो। V1, V2, V3, V4, V5 यो कुराहरूलाई आज हामी एक एक गरेर कस्ता सेन्टेन्सहरू बनाउन सकिन्छ, कुन समयमा बनाउन सकिन्छ भन्ने कुरा आज हामी कुरा गर्नेछौँ। Play, played, played, playing, plays, go, went, gone, going, goes. पहिला प्लेलाई हेरौँ। वर्तमान अवस्थाको कुरा गर्दा V1 र V5 को प्रयोग गरिन्छ। प्रेजेन्ट टेन्समा V1 र V5 को प्रयोग गरिन्छ। हालचाल भइरहेको कामको बारेमा भन्नुपर्दा V1 र V5 को प्रयोग गरिन्छ। मानौ V1 र V5 लाई एकै ठाउँमा लिएर हामीहरू वर्तमानका इक्जाम्पलहरू हेरौँ। Normally subject plus verb plus object त हामीलाई थाहा छँदैछ। पहिला V1 को प्रयोग हेर्छौँ, त्यसपछि V5 को प्रयोग हेर्छौँ है त। I play football, म फुटबल खेल्छु। प्ले भनेको के हो त? V1 हो। We play football, हामी फुटबल खेल्छौँ। कहिले खेल्छौँ? हालचाल अथवा आजभोलि फुटबल खेल्छौँ। You play football, तिमी फुटबल खेल्छौ। आजभोलि तिमी फुटबल खेल्छौ भनेर भन्न सकिन्छ। They play football, तिनीहरू फुटबल खेल्छन्। स्टुडेन्ट्स प्ले फुटबल, विद्यार्थीहरू फुटबल खेल्छन्। आजभोलि विद्यार्थीहरू स्कुलमा फुटबल खेल्छन् भनेर भन्न सकिन्छ। वर्तमान समयलाई जनाउने भयो V1 ले। त्यस्तै V5, अब V5 कस्तोमा प्रयोग गरिन्छ त? V5 कुनै पनि थर्ड पर्सन सिङ्गुलरसँग V5 प्रयोग गरिन्छ। खेल्छ, खान्छ, गाउँछिन्, नाच्छिन् भन्नको लागि V1 को प्रयोग गरिन्छ भन्ने बुझ्नुपर्छ। जस्तै सीता प्लेज फुटबल, प्लेज भनेको के हो त? V5 हो। सीता फुटबल खेल्छिन्। She plays football, उनी फुटबल खेल्छिन्। Ram plays football, Ram football खेल्छ। He plays football, ऊ फुटबल खेल्छ। यसरी हामी V5 बनाउँदाखेरि सिङ्गुलर नाउन अथवा प्रोनाउन सब्जेक्टमा छ भने चाहिँ V5 प्रयोग गर्नुपर्छ भन्ने कुरा याद गर्नुपर्छ। आईसँग V5 लाग्दैन, युसँग पनि V5 लाग्दैन, यो कुरा चाहिँ याद राख्नुहोला। अब कस्तो सब्जेक्ट हुँदा V1 को प्रयोग गर्ने र कस्ता कस्ता सब्जेक्ट हुँदा V5 को प्रयोग गर्ने, यो कुरा पनि बुझ्न त्यत्तिकै जरुरी छ। आउनुहोस् छोटकरीमा यसको बारेमा केही सिकौँ। We, they, students, teachers, विद्यार्थीहरू, शिक्षकहरू, हामीहरू, तिनीहरू भन्दा के प्रयोग गरिन्छ? V1 को प्रयोग गरिन्छ। I, you र सबै प्लुरल सब्जेक्टहरूसँग V1 को प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। आईसँग पनि V1 लाग्छ, युसँग पनि V1 लाग्छ र सबै प्लुरल सब्जेक्ट, प्लुरल नाउन अथवा प्रोनाउन छन् भने बहुवचनसँग V1 को प्रयोग गरिन्छ। अब V5 मा he, she, it एउटा राम, श्याम, स्टुडेन्ट एउटा विद्यार्थी, टिचर एउटा शिक्षक, आई र यु बाहेक सबै सिङ्गुलर सब्जेक्टहरूसँग V5 को प्रयोग गरिन्छ भनेर बुझ्नुपर्छ। अब तपाईँले बुझ्नुभयो कस्तो केसमा V1 प्रयोग गर्ने र कस्तो अवस्थामा V5 प्रयोग गर्ने भनेर। आई र यु चाहिँ हुनु भएन V5 मा, V1 मा आई र यु लाग्छ। अब हामी V2 को प्रयोग कस्तो अवस्थामा गर्ने त्यो कुरा अलिकति सिकौँ। सब्जेक्टले गरिसकेको कामको बारेमा भन्दा भर्बको V2 प्रयोग गरिन्छ। सब्जेक्टले गरिसकेको कामको बारेमा भन्दा भर्बको V2 प्रयोग गरिन्छ भनेर हामीले बुझ्नुपर्छ। अथवा पास्टमा पहिला काम गरेको थियो भन्नको लागि भर्ब 2 को प्रयोग गरिन्छ। हामीले अघिकै इक्जाम्पल हेरौँ, subject plus V2 plus object. पहिला वर्तमानमा के लागेको थियो? सब्जेक्ट प्लस V1 अथवा V5 plus object लागेको थियो भने अहिले subject plus V2 plus object लाग्छ। जस्तै I played football, म फुटबल खेलेँ। We played football, हामी फुटबल खेल्यौँ, खेलिसक्यौँ भनेको कुरा, अथवा हामी हिजो फुटबल खेल्यौँ भन्ने जस्ता कुराहरूमा V2 को प्रयोग गरिन्छ। You played football, तिमी फुटबल खेल्यौ। They played football, तिनीहरू फुटबल खेले। स्टुडेन्ट्स प्लेड फुटबल, विद्यार्थीहरू फुटबल खेले, खेलिसके भन्ने जस्ता कुराहरू भयो। Sita played football, Sita football खेलिन्। She played football, उनी फुटबल खेलिन्। Ram played football, Ram football खेल्यो। He played football, ऊ फुटबल खेल्यो। यसरी हामी V2 को प्रयोग गर्छौँ। V2 मा सिङ्गुलर प्लुरल नाउन सब्जेक्ट छ भने के हुन्छ? V2 नै लाग्छ, यसमा कुनै दुविधा छैन। अर्को छ V3। V3 भनेको यो अलिकति बुझ्न जरुरी छ, ध्यान दिएर हेर्नुहोला। प्लेसँग सेन्टेन्स बनाउँदा subject plus has have plus V3 plus object, यो के हो त? प्रेजेन्टमा खेलेको छ भन्ने हुन्छ। V3 मा सब्जेक्ट आउँछ अनि त्यसपछि ह्याज ह्याभ आउँछ अनि V3 लाग्छ अनि अब्जेक्ट आउँछ। यो वर्तमानलाई जनाइन्छ, खेलेको छ भन्ने जनाइन्छ।
त्यस्तै पास्टमा भन्नुपर्दा सब्जेक्ट प्लस ह्याड लाग्छ र V3 plus object, खेलेको थियो भन्ने अर्थ लाग्छ। त्यस्तै फ्युचरमा subject plus will have plus V3 plus object, खेलेको हुनेछ भन्ने अर्थ लाग्छ फ्युचरमा। के रहेछ त? V3 present, past र फ्युचरमा लाग्छ भन्ने कुरा हामीले याद गर्नु पर्यो। उदाहरण हेरौँ, I have played football, मैले फुटबल खेलेको छु भन्दा I have played football, यो के भयो? वर्तमानमा भयो। I had played football, म फुटबल खेलेको थिएँ भन्दा के यो पास्टमा भयो। I will have played football, म फुटबल खेलेको हुनेछु, यो समयमा म पछि खेलेको हुनेछु भन्दा के हुने भयो? I will have played football, म फुटबल खेलेको हुनेछु फ्युचरमा। We have played football, हामी फुटबल खेलेका छौँ। We had played football, हामी फुटबल खेलेका थियौँ। We will have played football, हामी फुटबल खेलेका हुनेछौँ। यसरी फ्युचरमा भन्न सकिन्छ। They have played football, उनीहरू फुटबल खेलेका छन्। They had played football, तिनीहरू फुटबल खेलेका थिए। They will have played football, तिनीहरू फुटबल खेलेका हुनेछन् भनेर यसरी हामी पास्ट, प्रेजेन्ट र फ्युचरमा बनाउन सक्छौँ। अर्को हेरौँ, Ram has played football, Ram football खेलेको छ। Ram had played football, रामले फुटबल खेलेको थियो। Ram will have played football, रामले फुटबल खेलेको हुनेछ। She has played football, उनी फुटबल खेलेकी छिन्। She had played football, उनी फुटबल खेलेकी थिइन्। She will have played football, उनी फुटबल खेलेकी हुनेछिन्। यहाँ एउटा कुरा जान्नुपर्ने अवस्था देखिन्छ, ह्याज र ह्याभलाई कस्तो अवस्थामा ह्याज लाउने, कस्तो अवस्थामा ह्याभ लाउने, त्यो कुरा हामी सिक्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ है त। कुनै पनि सेन्टेन्समा ह्याज अथवा ह्याभ लाउने भनेर सोही सेन्टेन्सको सब्जेक्टमा भर पर्छ। वर्तमानमा मात्र कुरा गर्दा यो वर्तमानमा मात्र लाग्छ ह्याज र ह्याभ। सबैजसो प्लुरल नाउन र प्रोनाउनसँग ह्याभको प्रयोग गरिन्छ, आई र युसँग पनि ह्याभको प्रयोग गरिन्छ भनेर हामीले बुझ्नुपर्छ। आई र यु बाहेक सबै सिङ्गुलर नाउन प्रोनाउनहरूसँग ह्याजको प्रयोग गरिन्छ। ह्याभसँग I, you, we, they, students, teachers, Ram and Shyam दुई वा दुईभन्दा धेरैको बारेमा भन्नुपर्दा ह्याभको प्रयोग गरिन्छ। ह्याजसँग he, she, it, Sita, Gita, Ram, student एउटा मात्र विद्यार्थी, टिचर एउटा मात्र शिक्षक भन्नुपर्दा ह्याजको प्रयोग गरिन्छ। आई र यु छोडेर सबैजसो सिङ्गुलर एउटाको बारेमा भन्दा ह्याजको प्रयोग गरिन्छ। यसरी हामी बुझ्नुपर्छ। अर्को छ V4। अब V4 कस्तो अवस्थामा, कस्ता सेन्टेन्सहरूमा, कुन समयमा प्रयोग गरिन्छ त्यो हेरौँ। कुनै पनि काम भइरहेको छ भन्ने अर्थमा V4 को प्रयोग गरिन्छ। भइरहेको छ, हुँदैछ अथवा गरिरहेको छ भने के प्रयोग गरिन्छ? V4 को प्रयोग गरिन्छ। प्रेजेन्ट, पास्ट र फ्युचर तिनवटैमा प्रयोग गरिन्छ। ल, यो पनि भयो। यो पास्टमा पनि, प्रेजेन्टमा पनि, फ्युचरमा पनि तिनवटै कालमा प्रयोग गरिन्छ V4 को। जस्तो प्रेजेन्टमा subject plus is am are plus V4 plus object लाग्छ, खेलिरहेको छ भन्ने अर्थ लाग्छ। त्यसैमा आई छ भने, I subject छ भने खेलिरहेको छु भन्ने अर्थ लाग्छ। यसरी हामी बुझौँ। अब पास्टमा भन्नुपर्दा subject plus was were plus V4 plus object लाग्छ, खेलिरहेको थियो भन्ने अर्थ लाग्छ। फ्युचरमा subject plus will be plus V4 plus object, खेलिरहेको हुनेछ भन्ने अर्थ लाग्छ। यसरी हामी बुझौँ। जस्तो केही उदाहरणहरू हेरौँ। I am playing football, म फुटबल खेलिरहेको छु। यो के भयो त? वर्तमानमा भयो। I was playing football, म फुटबल खेलिरहेको थिएँ। यो के भयो? पास्टमा भयो। I will be playing football, म फुटबल खेलिरहेको हुनेछु। यो के भयो? फ्युचरमा भयो। त्यस्तै गरेर we are playing football, हामी फुटबल खेलिरहेका छौँ वर्तमानमा। We were playing football, हामी फुटबल खेलिरहेका थियौँ। We will be playing football, हामी फुटबल खेलिरहेका हुनेछौँ। यहाँ के कुरा याद गर्न जरुरी छ भन्दा कस्ता सेन्टेन्सहरूमा is am are प्रयोग गर्ने, कस्ता सेन्टेन्सहरूमा वाज वेयर प्रयोग गर्ने, त्यो कुरा हामी अलिकति सिकौँ। वर्तमानमा भइरहेको कुरालाई भन्दा is am आरको प्रयोग गरिन्छ। He, she, it, Sita, Gita, student, teacher कुनै पनि सिङ्गुलरसँग इजको प्रयोग हुन्छ। आईसँग एम लाग्छ, यसमा धेरै कुरा नगरौँ, आईसँग मात्र एम लाग्छ वर्तमानमा। You, we, they, students, teachers कुनै पनि प्लुरलसँग आरको प्रयोग हुन्छ भनेर हामीले बुझ्नुपर्छ। He, she, it, Sita, Gita, student, teacher कुनै पनि सिङ्गुलरसँग वाजको प्रयोग हुन्छ।
र आईसँग पनि वाजको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्छ। जस्तै वर्तमानमा जो जोसँग इज लाग्थ्यो त्यहीसँग वाज लाग्छ र आईसँग पनि वाज लाग्छ भनेर बुझ्नुपर्छ। You, we, they, students, teachers कुनै पनि प्लुरलसँग वेयरको प्रयोग गरिन्छ, तर यो आईसँग वेयर लाग्दैन भनेर बुझ्नुपर्छ। जुन जुनसँग वर्तमानमा आर लाग्थ्यो त्योसँग वेयर लाग्छ, तर आईसँग वेयर लाग्दैन भनेर यो कुरा हामीले याद गर्नुपर्छ। We are playing football, हामी फुटबल खेलिरहेका छौँ। We were playing football, हामी फुटबल खेलिरहेका थियौँ। We will be playing football, हामी फुटबल खेलिरहेका हुनेछौँ भनेर पास्ट, प्रेजेन्ट र फ्युचरमा बनाउन सक्छौँ। मलाई लाग्छ अब V1, V2, V3, V4 र V5 को बारेमा तपाईहरू कन्फ्युज हुनुहुन्न होला। यदि कन्फ्युज हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियो पनि हेर्नुहोला। अरू बेसिक कुरा अर्को भिडियोमा फेरि सिक्ने नै छौँ। यो भिडियोमा भनिएका कुराहरू याद गर्नुहोला भन्दै छुट्टिन्छु। जय नेपाल।